फर्स्ट टाइम खिर पकाउँदैछ है।
मलाई चाहिँ टेन्सन छ कि।
यस्तो मिठो खिर छ।
आमालाई कस्तो लाग्यो?
मिठै छ।
ल।
ल सो म च्याङ्बा, welcome छ म चाहिँ युट्युब च्यानलमा। सो गाइस, आज चाहिँ साउन 15 रहेको छ र आज चाहिँ अनि अब मैले चाहिँ खिर बनाउँदैछु। अनि के छ मैज्याङ, आज बनाउने होइन त खिर? अनि मैज्याङ चाहिँ यता रहेको छ होइन। अनि के भएको अरे मैज्याङको युट्युब च्यानलमा?
मेरो यहाँ युट्युबमा प्रब्लम आएको छ हो, टेन्सन छ मलाई अन्त।
त्यही भएर चाहिँ मैज्याङले चाहिँ अब भ्लग गर्न पनि छोडिदिने भनिरहेछ। अनि के हो अनि?
होइन, त्यो म चाहिँ आउँदैन कि मान्छेले रातभरि नसुतेर, अब यसले त खासै गर्दैन कि साथीहरू।
मैले चाहिँ
अनि म चाहिँ रातभरि अब यस्तो टाइममा पनि सकि नसकी अब दिउँसोतिर यताउता गरेको भ्लग सग बनाएर रातभरि सुति नसुती एडिट गर्ने अनि अपलोड गर्ने। अनि यो युट्युबले चाहिँ के गरेको हो यस्तो अन्त?
खै राम्रै भन्दो रहेछ त्यस्तो आएको त, तर हेर्नलाई चाहिँ मजा आउँदैन रहेछ कि होइन?
होइन कि लाइक साउन्डमै डबल साउन्ड आएपछि होइन, अनि युट्युबमा त्यस्तो प्रब्लम आएपछि भ्युज भनेको थोप्पो जाँदैन, थोप्पो भ्युज नगएपछि अनि पैसा कहाँबाट आउँछ?
त्यही हो। अनि अब त्यसको लागि चाहिँ अब सेटिङमा गएर चाहिँ होइन, उसमा के अरे
त्यो अटो साउन्डमा कि कहाँ गएर मिलाउनु पर्छ?
उसमा गएर अब त्यो इङ्ग्लिस छ भने चाहिँ त्यसमा हिन्दीमा गएर राख्यो भने चाहिँ आउने रहेछ होइन। त्यसो हेर्दै भए हुने रहेछ होइन।
म त अनि कस्तो रुनु नि मन लाग्छ अब त्यस्तो हुँदा त च्यानल।
अब बनाउने भने त खिर अब आज। ल है साथीहरू, अनि आज चाहिँ हामी खिर बनाउँदैछु।
अनि सो कहिलेकाहीँ जहिले चाहिँ त्यस्तो प्रब्लम आउँदैन रहेछ कि, टाइम टाइममा चाहिँ युट्युबमा साउन्डको प्रब्लम आउँदो रहेछ साथीहरू। अनि त्यो अलिकति तपाईँहरू पनि सेटिङमा गएर हेरिदिनु होला होइन। अनि मलाई पुरा
आगो फुकिरहेको थिएँ मैले, त्यही भएर धुवा आइरहेछ होइन।
मलाई चाहिँ टेन्सन छ कि, टेन्सन छ।
ल टेन्सन नलिऊ, अब राम्रो हुन्छ होला।
अब हेरौँ साथीहरू, अनि सो कमेन्ट गर्नु कि यो भ्लगमा चाहिँ साउन्ड क्लियर आएको छ कि छैन। मेरो चाहिँ एक दुई दिन बेरेर त्यस्तो आउँदो रहेछ कि, अनि त्यो आएको पनि राम्रो भन्दो रहेछ। किन भन्दा अरू अरू देशको मान्छेहरूले जसले चाहिँ नेपाली, अब हामी त नेपाली भाषामा अब के भन्छ अरे भ्लग गर्छ नि त, अनि त्यो इङ्ग्लिसमा पनि ट्रान्सफर गरेर भन्दाखेरि चाहिँ उनीहरूले पनि बुझ्छ भन्छ, तर हेर्ने चाहिँ उनीहरूले हेर्ने होइन भयो होइन।
भए पनि डिस्टर्ब आयो कि।
तर पनि राम्रो चाहिँ भन्दो रहेछ खै युट्युबतिर भिडियो हेर्दाखेरि।
ल।
अब तनाव छ गाइजहरू। सो अहिले चाहिँ अब हामी खिर बनाउनु सुरु गर्नु लाग्यो होइन। यहाँनिर आगो फुकिसकेको छ भने सो च्याङ्बाले बनाउने होइन खिर?
मैले बनाउने ल।
ल हाम्रो चाहिँ आज खानाको सट्टा खिर बनाउँदैछ। अनि सो त्यही हो साथीहरू, अब तपाईँहरूले यो भ्लग हेर्दाखेरि चाहिँ 16 गते होला, तर आज चाहिँ हामीले यो भ्लग बनाइराख्दाखेरि चाहिँ 15 गते रहेको छ भने सो सबैजनालाई चाहिँ ह्याप्पी साउने 15।
15 गते। 15 ल।
सो अनि कमेन्ट गर्नु होला तपाईँहरूले खिर खानुभयो कि भएन होइन च्याङ्बा?
हजुर हजुर।
के हो ठाडो कपालबाट हिरो भन्दैछ त यो।
ल अब पकाउने सुरु गरौँ।
ल ल च्याङ्बा आगो सागो फुक्नु हो अन्त।
ल ल ल, धुवा आयो, म आगो पुग्छ।
आमामा, यस्तो आँसु आइसक्यो कि साथीहरू, ए ठेट।
यहाँ कति धेरै भएछ खाना, त्यो सबै हाल्यो भयो होइन।
हँ? अनि तपाईँहरूलाई अर्को कुरा भन्छु कि म यहाँ भ्लग गर्नु कति गाह्रो छ, भ्लग गरेर खानु कति गाह्रो छ, लाइक गर्ने त्यहाँ अन्त। अनि कि साथीहरू के भन्छ अरे, हामीले चाहिँ अलिकति दुध चाहिँ हामीसँग कम थियो होइन च्याङ्बा, दुध चाहिँ हामीले 2 लिटर मात्र लिएको थियो भने अब आफ्नै घरमा दुध छैन नि त, किनेर लिएको दुध हो। अनि त्यही भएर चाहिँ सुरुमा चाहिँ यहाँ च्याङ्बाले ग्यासमा के गर्यो भन्दाखेरि पानी हालेर चामल चाहिँ भिजाएर राखेको चामल चाहिँ पखाल के गरेर च्याङ्बा पकाएको होइन, आधी जस्तो कि अलिकति आलु कच्चा पकाएर चाहिँ अनि त्यहाँबाट चाहिँ के दुधमा पकाउने, त्यहाँबाट चाहिँ दुध थपी थपी दुधमा पकाउनु लगाइरहेको छ चुलोमा।
आधी पकाएको क्या।
सो म त यस्तो रुनुपर्ने दिन आएको छ।
ल बस बस मुनि, अहिले मुनि बोल न, बसेन।
तिमीले मेरेको धोका दिया। म यस्तो आँखाबाट आँसु आइरहेछ अन्त।
नर नर नर, आइज यता मुनि बस्छु ल।
ल ओके गाइस, अब चाहिँ खिर बनाउनुतिर लाग्यो भए त धुवाले रुवायो। तपाईँले चाहिँ आगो फुकिसकेको छ गाइस, अब खिर बनाउने होइन त च्याङ्बा?
ल है साथीहरू, म चाहिँ अब कराई बसाल्दैछु है खिर पकाउनलाई। ल।
ल आमा, अब दुध हाल्ने यहाँ?
एकछिन अब दुध हाल्नु पर्छ।
दुध त हामीले उमालेर राखेको छ त च्याङ्बा।
दुध उमालिसक्यो होइन। अनि खाना पनि अब हुन्छ नि, चामल पनि हामीले पकाइसकेको छ आधी जति होइन। अब त्यसले धेरै टाइम
दुध जोगाउने जुगाड है साथीहरू, बेसी दुध जान्छ नि त।
दुध। ल है साथीहरू, अनि यहाँभित्र चाहिँ दुध छ होइन, उमालेर राखेको छ बिहानै।
वाउ, यो के को दुध रे च्याङ्बा?
पुरै सफाइ छ होइन। भैँसीको दुध हालिदिन्छु ल म।
ल दुध हाल्यो है त अब चाहिँ। ल
ल दुध हालेँ मैले।
सबै हालिदिनु पर्ला होइन, किन राख्नु होइन? यसमा पनि अलिअलि पानी हालेर हालिदिनु पर्ला है। किन फाल्ने त है?
कि म चाटम?
होइन, नख।
चाटम कि क्या हो?
नख नख।
ल ल ल, अब दुध चाहिँ तातेपछि चाहिँ अब चामल हाल्ने होला नि च्याङ्बा। ल, दुध तातिँदैछ है साथीहरू यतापट्टि अब।
यसो पानी हालेर हालिदिने कि, धेरै चाहिँ नहाल्ने होला है। यति पुग्छ?
पुग्छ होला।
अहिलेसम्म बनाएको चाहिँ छैन खिर मैले, कस्तो हुन्छ?
खुब राम्रो बनाउँछ भन्दै थियो त अन्त।
अहिलेसम्म मैले पकाएको के कम्प्लेन आएको छ?
छैन भयो नि।
अनि?
कस्तो हुँदो रहेछ अब हेरौँ ल नि त। ल, यो पानी पनि त्यहीँ हाल्ने रहेछ साथीहरू।
किन फाल्ने भनेर कि? होइन?
ल साथीहरू, यतापट्टि चाहिँ नरिवल, किसमिस, अन्त के भन्छ अरे काजु, बदम, अन्त यो के हो अरे च्याङ्बा अर्को?
अर्को छोकोटो।
छोकोटो चाहिँ यहाँ काटेर चाहिँ च्याङ्बाले टक्क राखेको छ। यो चाहिँ खिरमा हाल्नको लागि है, यति राखेको छ। अनि यो बाहेक त अरू के हाल्नु पर्दैन होइन च्याङ्बा?
अलि अब हाल्नुपर्छ होला।
के हाल्ने? चिनी?
चिनी हाल्नु पर्यो। अनि लवङ होइन? अनि सुकमेल।
सुकमेलहरू चाहिँ अब बट्टामा छ।
मरिच अलिअलि हाल्ने हो।
ए ल, दुध पनि मजाले खार्दैछ है।
खार्नुपर्छ नि त, अलि मजाले बास्ना आउँछ।
ल, एकछिनपछि भेटौँ है साथीहरू, अब चामल हाल्दाखेरि। झपक्क साँझ पनि पर्न थालेको छ है साथीहरू।
ल है साथीहरू, अनि मैले चाहिँ यो अब मसला, के मसलै भन्छ होला होइन, खिरको मसलाहरू चाहिँ मैले हालिदिँदैछु। ल, हालेँ है त मैले।
ए, हालिदिँदैछु रे।
बोल्न आउँछ आउँदैन।
Are you comedy?
एकदम।
एकदम भन्छ यार गाइजहरू। ल है त, दामी पाराले पकाएर
चिनी पनि हाल्नुपर्छ अब।
अब यहाँ चिनी हाल्ने?
चिनी हाल्ने, अनि त्यो यो अब छ नि, अब एकछिनमा हालिदिने कि, पछि मजाले पाकोस् न।
अनि चामल चाहिँ कतिखेर हाल्ने हो च्याङ्बा? ल, च्याङ्बाले आज खिर पकाउँदैछ।
साथीहरू, अनि आज चाहिँ मैले फर्स्ट टाइम खिर पकाउँदैछु जिन्दगीमा होइन। अहिलेसम्म मैले खिर पकाएको पनि छैन, मलाई त्यति मिठो पनि लाग्दैन। यो मैच्याङ चाहिँ पुरै खिर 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 भनेर मर्न लाग्यो होइन अस्तिदेखि नै।
खानु मन लाग्छ नि त।
मलाई ङ्याउ ङ्याउै गरेर चाहिँ यसले चाहिँ अब मैले खिर बनाउँदैछु होइन। त्यो आज अब खिर खाने दिन पनि भएको कारणले चाहिँ मैले आज मेरो अब बुढीले चाहिँ खिर खाओस् भनेर चाहिँ मैले खिर बनाउँदैछु। तर मलाई त्यति मनै पर्दैन, तर भए पनि म थोरै चाहिँ खान्छु। तर मलाई त्यति गुलियो चाहिँ मलाई त्यति मन पर्दैन। भए पनि अब खाने चाहिँ अलिअलि चाहिँ खान्छु मैले। ल है, चिनी हाल्दैछु है साथीहरू, चिनी पनि हाल्नु पऱ्यो। गुलियो कति खाने?
ठिक्क। ए, अलिक गुलियो हुनुपर्छ नि खिर त।
हो? ल, अब मलाई कति हाल्नुपर्छ, चिनीको मात्रा कति चाहिन्छ के थाहा छैन। हावातालमा बनाउँदैछ होइन। अब मिठो भयो हुन्छ, मिठो भएन भने गाली नगर है मलाई।
सकेसम्म मिठो बना।
मिठो बनाउँछ भनेर
कुकम्यान हो म, कुकम्यान भन्दै थियो त, अन्त खिर बनाउन आउँदैन एउटा कुकम्यानलाई।
ए, म यो खिर बनाउने कुकम्यान परेन नि त म।
वाउ। अनि कि गाइजहरू, मलाई चाहिँ यस्तो बेसी खिर खाने मन छ कि आम्बो, खिर खानु मन लागेर नै कहिले चाहिँ साउने 15 गते आउँछ, कहिले चाहिँ खिर खान पाउँछु जस्तो भइरहेको थियो भने। सो फाइनली आज चाहिँ खिर पकाउँदैछ च्याङ्बाले, अन्त खान पनि पाउने भएको छ। त्यसको लागि चाहिँ म पुरा एक्साइटेड, अन्त खुसी छ, अन्त दुखी पनि छ यहाँ। म धेरै दुखी छ कि।
किन दुखी हो?
यत्रो धुवाले सताइरहेको छ, दुखी हुँदैन अन्त।
आम्मामा हो? हेट।
गाह्रो छ साथीहरू। अब के हाल्ने च्याङ्बा?
अब मरिच पनि अलिअलि हाल्नुपर्छ होला नि है।
ओके।
ल है साथीहरू, अनि मैले चाहिँ यो लवङ, सुकमेल होइन, त्योहरू मसलाहरू हालिदिएको छ।
ल।
यसमा सबै छ। अब लास्ट अब चामल हाल्नु मात्रै बाँकी हो अब। यति हालिसकेपछि चाहिँ।
चिनी पनि हालिसक्यो र खिरमा हाल्नुपर्ने मसलादेखि लवङ, सुकमेल जम्मै हालिसक्यो।
हालिसक्यो।
ल, वाउ।
अब चाहिँ चामल निकाल्नु पऱ्यो।
खिर, वाउ। ल, त्यो चाहिँ चामल होइन च्याङ्बा?
मैले आधी भिजाएर भिजाएर पकाइदिएँ कि मैले। किनभने अब अलि दुध हाम्रो धेरै छैन नि त। अब यो धेरै पकाएर पनि अब खाँदैन नि त त्यति, अब खाना पनि खानुपर्छ नि त होइन। त्यही भएर पनि हो।
ल, यो जम्मै त पाकेको चाहिँ छैन होला।
यो पाक्न त पाकेको छ। अब ठिक्क हुन्छ अब यसमा दुधले पकाउने हो नि त।
ए ल हाल हाल।
अब मिठो त दुधमा मात्र पकाएको मिठो हुन्छ नि त, के गर्नु भने। ल हालिदिन्छु ल यो।
ल ल।
ल मैले यो पनि हालेँ, चामल पनि। प्रायः जस्तो चाहिँ होइन यो अगाडि नै उसमा दुधमै पकाउँदो रहेछ, तर मैले चाहिँ अब यो दुध फेरि भात जस्तो हुन्छ नि त यो, त्यही भएर मैले अगाडि पकाएको यो।
जम्मै हाल्ने हो र?
सबै त हाल्न हाल्ने है।
बढी
ल भाइ चाहिँ अब खिर खिर भन्दै होइन जहिले नि, अब आज मजाले खाऊ ल, अब पाक्दैछ मजाले, अब मजाले खाऊ अब खिर खिर।
हुन्छ हुन्छ, खानु पर्यो, के गर्नु त अब, खानु मन लाग्छ अन्त।
ल अब जहिले नै भन्दा यो त हेर्दा कति राम्रो मिठो छ अब खिर हेर्दा। आज मैचाङलाई पनि मजाले दिनुभएको छ।
बच्चा नि खुसी हुन्छ होला यार पेटभित्रको।
हो?
यस्तो हुन्छ अरे कि आमालाई खान मन लागेको चिज छ नि, खायो भने बच्चा नि खुसी हुन्छ अरे। मैले सुनेको है साथीहरू। अनि कि साथीहरू, खिर बनाउँदा बनाउँदै मैले चाहिँ आमालाई पनि फोन गरेँ, किन भन्दाखेरि होइन अब फर्स्ट टाइम यस्तो मिठो मिठो खानेकुराहरू खाँदाखेरि छुटेको नि त हामी, त्यही भएर चाहिँ अब खिर पकाएर खायो कि खाएन मैले सोधेको थियो। अनि अब खाने कोही पनि थिएन रे, त्यही भएर पकाएन रे। अन्त सो त्यही हो गाइजहरू, अब यतापट्टि खिर पाक्नु लाग्यो जस्तो छ नि त झ्याम्बो।
खिर पाक्दैछ, यो चलाउँदा चलाउनु पर्छ नि टाइम टाइममा, फेरि फेरि मुनि टालिन्छ कि।
ल गाइजहरू, अब हाल्नुपर्ने सबै चिज हालिसकेको छ भने अब चाहिँ हामी सिधै भेटौँला खिर खाँदाखेरि है त।
ल।
ल, अहिले यत्तिको चाहिँ के भन्छ अरे दुध छ भने अब फाइनलमा कतिको दुध सुक्दो रहेछ होइन, त्यो पनि हेरौँ कि कसो झ्याम्बो।
यति सुक्दैन यो, किनकि यो पाकिसकेको छ नि त चामल।
ल खिर चाहिँ यस्तो भएछ है साथीहरू। ल पानी पर्यो बाहिर चाहिँ। ल।
अब चाहिँ म खिर पस्किँदैछु है। ल झम्की जमाने अब खिर म धेरै खाँदैन। अनि अब
ठिकै ठिकै।
थाहा पाउनु पनि परेन। यता चाहिँ तरकारी, त्यो गुलियो मात्रै मिठो हुँदैन नि त होइन।
भयो भयो, ठिकै ठिकै। चम्चा।
ल।
यो हाम्रो आप्पालाई लिनुहोस्।
लसो।
साउने 15 भने।
साउने 15।
अझै थाहा पाउनु पऱ्यो है। ल।
लिनु मम।
लसो, ल,
बिस्तारै खानु।
यो पनि साउनको 15 खिर होइन त?
खानुपर्छ।
साउनको 15 खाने खिर। ल, भयो नि त?
लु, भयो, भयो, लु, खानु। आमालाई। लिनु।
कति हाल्नु मैजामा?
मलाई त अलि हाल्नु।
अहिले थाहा भयो ल?
ल, ल, ठिक्क खाने, ठिक्क।
थप्छ नि ल।
ल। ल, यो चाहिँ मलाई लिँदै गर्नु आपाहरू। लिँदै गर्नु ल। थाप्दिनु गले। थाप्छ।
अहिले कान्छ नि त, ल।
ल।
अब जस्तो छ होइन, अब खिरसँग यता तरकारी पनि छ, फेरि गुलियो मात्रले फेरि होइन अलि अलग कस्तो कस्तो हुन्छ कि।
अँ त नि, त्यो अलि चाटो चुट्टो खाने बानीले के।
ल, सुरु गरेँ है त मैले। यस्तो मिठो खिर छ, मिठो भएन भन्दा।
होइन, अघि नै चाख्दाखेरि चाहिँ अलि मिठो थिएन।
अनि यो त्यति बेला तातो तातो कहाँ मिठो हुन्छ, भात खाएको जस्तो भएर नि।
ल। मिठो।
दामी भएछ।
ल, खानुहोस्, खानुहोस्।
ल, अब मैले म सुरु गर्नु ल।
ल, म नि खाइहाल्छु नि।
ठाउँ चाहिँ यस्तो काचाकुचो छ, अब त्यही हो अब।
कस्तो छ अब? मिठो रहेछ। ल।
खिर मिठो छ।
मामलाई कस्तो लाग्यो?
एकदम मिठो छ।
ल, खानु ल। आमालाई कस्तो लाग्यो?
मिठै छ।
ल, खानु, खानु।
होइन, होइन।
आइहाल्यो, ल। म पनि खाने। ल साथीहरू, सबैजनालाई ह्याप्पी साउने 15। अन्त हामीले चाहिँ आज खिर बनाएर खाँदैछ भने ल।
एकदम मिठो छ। अनि खिरसँग चाहिँ यहाँ आलु, अन्त के भन्छ अरे, मस्याउरा, आलु मस्याउरा पनि छ तरकारी। अलिकति च्वाट्ट खानु पऱ्यो नि त, अलिक खालो खालो हुन्छ, गुलियो खाने बानी छैन। ल, खिर पनि एकदमै मिठो छ। अन्त सो बाहिर चाहिँ पुरै पानी परिरहेको छ भने अब खिर खाइसकेपछि चाहिँ हामी माथि घरमा जानेछ। अनि के के कुराहरू बोल्नु छ, अब के गरेर चाहिँ भिडियोमा चाहिँ डबल साउन्ड आयो भने चाहिँ कसरी हेर्ने, सो त्यो चाहिँ म तपाईँहरूलाई एकछिनपछि सिकाउनेछ है त। अहिले चाहिँ पुरा पानी परिरहेको छ भने सो हामी चाहिँ खिरसिर खाएर पनि अहिले चाहिँ हामी माथि घरमा आइसकेको छ भने सो अन्त मलाई चाहिँ हल्का पेट पनि पुरा दुखिरहेको छ कि।
के हो? व्यथा लाग्यो क्या?
व्यथा लाग्यो भन्न मिल्दैन हो, तर व्यथा लाग्यो जस्तै हुँदो रहेछ टाइम टाइममा।
हो?
साँच्ची हो, त्यस्तै हुन्छ अरे मान्छेहरूलाई नि। कहिलेकाहीँ चाहिँ छ नि त्यो व्यथा लाग्यो जस्तै हुन्छ अरे होइन, तर आफै निको हुन्छ अरे। मलाई पनि त्यस्तै भएको छ। तर त्यति साह्रो भएको छैन है, नभएको कुरो किन भन्ने होइन। ओके, सो अलराइट गाइस, अनि म तपाईँहरूलाई आज एउटा कुरा सेयर गर्नु लाग्यो कि मेरो भिडियोमा साउन्ड डबल आयो होइन, साउन्ड डबल आयो होइन भिडियोमा। अन्त ल म तपाईँहरूलाई टक्क लगाएर सिकाउँछु। सो सुरुमा चाहिँ के गर्ने भन्दाखेरि जस्तै मेरो यो भिडियोमा चाहिँ के आएको छ, डबल साउन्ड आएको छ होइन। अब यो भिडियोमा गयो होइन, त्यहाँबाट प्ले गर्यो। सो प्ले गरिसकेपछि तपाईँले के गर्ने भन्दा सेटिङमा जाने, त्यसपछि यहाँ जाने, यहाँबाट चाहिँ त्यहाँ जाने, त्यहाँबाट चाहिँ के गर्ने, हिन्दीमा गर्नु, ठक्क हुन्छ। ल साथीहरू, मैले तपाईँहरूलाई सिकाइहाल्यो। सो साथै अहिलेसम्म पनि यो भ्लगलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्। अब यो भ्लगमा चाहिँ साउन्ड कस्तो आएको छ कमेन्ट गर्नुहोस्। मलाई चाहिँ लास्ट टेन्सन छ कि यसकै विषयमा चाहिँ मलाई टेन्सन छ। सो त्यही हो साथीहरू। अनि च्याङ्बा चाहिँ लाइटम्यान हो, हल्का लाइट हान्नु पऱ्यो होइन च्याङ्बा। अनि हाम्रो रुममा चाहिँ बत्ती चाहिँ तिनवटा तिनवटा थियो कि, तर के भयो भन्दा एउटा बिग्रियो।
अब के गरेर यो भिडियोमा पनि त्यस्तो आयो भने त्यसरी हेरिदिनु होला नि, होइन
तपाईँहरूले? यस गाइस, र मेरो सबै भिडियोमा त आउँदैन, कुनै कुनै भिडियो भ्लगमा त्यस्तो हुँदो रहेछ।
के गरेर आइहाल्यो भने
र खिर खाएर म चाहिँ टन्न छ, अब म डङरङ्ग सुत्नु लाग्यो कि साथीहरू। सो आजको भ्लग चाहिँ छोटो मिठो भए पनि तपाईँहरूलाई थोरै सानो एउटा अपडेट पनि दिन लाग्यो। र ह्याप्पी साउन 15, अन्त राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। Okay, bye bye everyone, bye bye भन्दैछ।
Bye bye.
Bye bye.